पुरुषोत्तम मास महात्म्य पन्ध्रौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। दिनहरूको दुःख हर्ने भक्तवत्सल भगवान श्रीकृष्ण पुरुषोत्तमको चरणकमलमा भक्तिपूर्वक ढोग गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन पन्ध्रौँ अध्याय सुरु गर्दैछौँ। सुतजीले भन्नुभयो, हे ऋषिहरू, जब भगवान विष्णु गरुडमा सवार भएर सुदेव ब्राह्मणको अगाडि प्रकट हुनुभयो, तब सुदेव ब्राह्मणले हात जोडेर गदगद स्वरमा भगवानको स्तुति गर्न थाले। उनीले भने, हे देव, हे त्रिलोकका अभयदाता, तपाईलाई मेरो कोटि कोटि नमस्कार छ। तपाई जयस्वरूप हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डका आधार र करुणा हुनुहुन्छ। हे विष्णु, हे दीननाथ, म तपाईँको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। सुदेवले भगवानलाई पुराण पुरुषोत्तम र दीनवत्सल भन्दै निकै सुन्दर शब्दमा आराधना गरे। सुदेवको स्तुति सुनेर भगवान विष्णु मेघ जस्तै गम्भीर वाणीमा बोल्नुभयो, हे वत्स, म तिम्रो यो घोर तपस्याबाट अत्यन्त प्रसन्न छु। तिमीले जे माग्छौ म त्यो वरदान दिनेछु, किनकि आजसम्म यस्तो कठिन तपस्या कसैले पनि गरेको छैन। तब सुदेव ब्राह्मणले नम्र भएर आफ्नो इच्छा व्यक्त गरे, हे नाथ, हे करुणाका सागर, यदि तपाईँ ममाथि प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सुयोग्य र गुणवान पुत्र प्रदान गर्नुहोस्। पुत्र बिनाको यो गृहस्थाश्रम मलाई शून्य र व्यर्थ लाग्छ। हे हरि, मेरो यो रित्तो काख भरिदिनुहोस्। सुदेवको कुरा सुनेपछि भगवान विष्णुले एउटा निकै कठोर कुरा सुनाउनुभयो। उहाँले भन्नुभयो, हे द्विज, म तिमीलाई अरू के जे भन्छौ त्यही दिन सक्छु, तर विधाताले तिम्रो भाग्यमा पुत्रको सुख लेखेका छैनन्। मैले तिम्रो निधारमा अक्षरहरू हेरेँ, तिम्रो यो जन्ममा मात्र होइन, 7 जन्मसम्म तिम्रो भाग्यमा पुत्र सुख छैन। भगवानको यो वज्र जस्तै कठोर वचन सुन्ने बित्तिकै सुदेव ब्राह्मणको होस उड्यो। उनी जरैदेखि काटिएको रुख जस्तै भुइँमा पछारिएर रुन थाले। उनीसँगै उनकी पत्नी गौतमी पनि पुत्र वियोगको कल्पनाले छटपटाउँदै विलाप गर्न थालिन्। आफ्नो पतिलाई मूर्छित र दुखी देखेर गौतमले धैर्य धारण गर्दै भनिन्, हे स्वामी, उठ्नुहोस्, शोक नगर्नुहोस्। विधाताले हाम्रो भाग्यमा जे लेखेका छन् त्यो त हामीले भोग्नै पर्छ। विधाताको लेखलाई कसैले मेट्न सक्छ र? अभागी मानिसको उद्योग यसरी नै निष्फल हुन्छ जसरी मर्न लागेको मानिसलाई दिएको औषधि व्यर्थ हुन्छ। यो करुण दृश्य देखेर भगवान विष्णुको वाहन पक्षीराज गरुडको पनि हृदय पग्लिन थाल्यो। गरुडजीले भगवान विष्णुसँग बिन्ती गरे, हे प्रभु, तपाईँ त करुणाका सागर हुनुहुन्छ। यो भक्त ब्राह्मण दम्पतिको यो हाल देखेर तपाईँलाई दया लागेन? तपाईँले त सान्दीपनी गुरुको मृत छोरालाई फर्काउनुभयो, सुदामालाई अपार वैभव दिनुभयो। के एउटा पुत्र दिन तपाईँका लागि गाह्रो छ? हे नाथ, यदि तपाईँले यिनलाई पुत्र दिनु भएन भने संसारबाट तपाईँको भक्ति र महिमा हराएर जानेछ। गरुडले यस्तो अमृतमय र तर्कपूर्ण बिन्ती सुनेपछि भगवान विष्णुको मन परिवर्तन भयो। उहाँले मुस्कुराउँदै बोल्नुभयो, हे गरुड, तिमीले ठिक भन्यौ। मेरो भक्तहरूको आँसु म सहन सक्दिनँ। जाऊ, यी सुदेव ब्राह्मणलाई उनले चाहे जस्तै सुन्दर र तेजस्वी पुत्र प्रदान गरिदेऊ। भगवानको यो आज्ञा सुनेर सुदेव र गौतमीको खुसीको सीमा रहेन। उनीहरूले भगवान र गरुडजीको पाउ परेर आशीर्वाद लिए। यसरी पन्ध्रौँ अध्यायमा भगवान विष्णुले आफ्नो कठोर नियमलाई पनि भक्तको प्रेम र गरुडको बिन्तीका कारण बदल्नु भएको प्रसङ्ग वर्णन गरिएको छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको सुदेव वरप्रदान नामको पन्ध्रौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।